संवेदना दिन आएको के हो?
उपसभापति विमलेन्द्र घिमिरेसँग पत्रकार सम्मेलनका त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाली काङ्ग्रेस
इतिहासमै सिद्धान्तत एकदमै स्खलित भयो र कङ्ग्रेस अब एउटा पलायन।
प्रधानमन्त्री होस् चाहे जोसुकै होस्, जसले नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसको ऐतिहासिक भूमिका र भविष्यको भरोसा रहेको नेपाली काङ्ग्रेसको बारेमा यो यस्तो टिप्पणी गरेको छ, त्यो राजनीतिक रूपमा आत्मरतिमा लीन रहेको भन्ठान्छु म। त्यस्ता व्यक्तिहरूको बारेमा, त्यस्ता आत्मरतियुक्त टिप्पणी गर्नेहरूको बारेमा हामीले केही भनिरहनुपर्ने जरुरी छैन। नेपाली काङ्ग्रेसको इतिहासले र नेपाली काङ्ग्रेसको भावी कार्यदिशाले आफैले बोल्छ।
अब प्रधानमन्त्रीज्यूले त्यति मात्रै भन्नु भएन है, प्रधानमन्त्रीले बोलिसकेपछि सामान्य व्यक्तिले बोले जस्तो पनि हुँदैन, तपाईँहरूले प्रतिक्रिया दिनैपर्छ। जस्तो कि काङ्ग्रेसलाई अहिले कम्युनिस्टहरू हटाउनु एउटा अभियान चलाएको छ काङ्ग्रेसले, र काङ्ग्रेसलाई राजतन्त्र चाहिँ स्वीकार्य छ, उहाँहरू सपोर्ट गर्दै हिँडिरहनु भएको छ भनेर उहाँले बोलिदिनु भयो। बिचरा काङ्ग्रेस, मलाई दया लाग्छ, यस्तै खालका शब्दहरू प्रयोग भएको छन्। विशेष गरी राजतन्त्रको सवालमा काङ्ग्रेसले स्वीकार्यो भन्ने खालको आशय आयो प्रधानमन्त्रीबाट।
महामन्त्री अब यहाँको जहाँ होइन पार्टीको महामन्त्रीले
त्यो कुरो पनि प्रश्न भनिदिनु होला।
जसले यस्तो बोल्नुहुन्छ उहाँमाथि नै मलाई दया लाग्छ, हामीलाई दया लाग्छ। नेपाली काङ्ग्रेस नै यस्तो पार्टी हो जसले नेपालमा राणा शासनलाई अन्त्य गरेको र नेपालमा राजाको निरङ्कुशताको विरुद्धमा लडेको र अन्त्य गरेको। नेपालका सबै कम्युनिस्ट पार्टीको कुण्डली हेर्ने हो भने उहाँहरू राजाको पक्षमा, राजासँग अडिटवादी फर्मुलामा राजाको आश्रयमा हुनुहुन्थ्यो र जनमत सङ्ग्रहमा तपाईँहरूको आफ्नो पूर्वजहरूलाई हामीले सोध्यौँ भनेदेखि जनमत सङ्ग्रहमा जो जो हुनुहुन्थ्यो बहुदल निर्दलको बेलामा सबै कम्युनिस्टहरू निर्दलको पक्षमा थिए, राजाकै पक्षमा थिए। त्यस कारण यो गलत कुरा हो र त्यसको बारेमा हामीले टिप्पणी गरिरहनु पर्दैन। र नेपालमा राजतन्त्र आउँछ भन्ने कसैले दिवास्वप्न देख्छ भने पनि यो भ्रम हो, त्यस्तो केही छैन।
जस्तै यहाँको चाहिँ पार्टी महामन्त्रीले चाहिँ हिन्दू राज्यको बारेमा जहाँ जनमत सङ्ग्रह गर्न सकिन्छ भनेर भन्दै हिँड्नु भएको छ, त्यो तपाईँको पार्टीको चाहिँ धारणा हो कि के हो?
नेपाली काङ्ग्रेस यो हिन्दूहरूको बारेमा नेपाल के अरे हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा छैन। यो त्यसलाई मलाई थाहा छैन, मैले सुनेको छैन।
महामन्त्री हो नि त उहाँ त पार्टीको। यति धेरै मिडियाहरूमा आइरहेको छ, उहाँले जहाँ प्रेस मिटमा भनिरहनु भएको छ, पत्रकार सम्मेलन भन्नु
जनमत सङ्ग्रह हुँदैन, जनमत सङ्ग्रह जरुरी छैन। नेपाल हिन्दू राष्ट्र बन्दैन, नेपाल धर्मनिरपेक्ष राजनीति राज्य भनेको कुनै धर्मको हुँदैन। राज्य भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो, यो जनताको राज्य।
यहाँहरूले त पार्टीभित्र अनुशासन समिति बनाउनु भयो, तर अनुशासन समितिमा मागेको उजुरीहरू आउँदाखेरि हिजोसम्ममा पार्टी सभापति विरुद्ध पनि दुई तिनवटा उजुरी परेको छ, अनुशासन समितिको सदस्य विरुद्ध पनि उजुरी परेको छ, अरू धेरै उजुरीहरू परेका छन्। अब यहाँले भनिदिनु पर्यो कि त्यो उजुरीमाथि निष्पक्ष छानबिन हुन्छ हुँदैन?
अनुशासन समितिले आफ्नो काम प्रारम्भ गरेको छ, विधान सम्मत उसले गर्छ, त्योभन्दा अहिले पहिले भन्नुपर्ने जरुरी छैन।
सहमतिमै होला होइन गर्ने त फेरि?
सहमतिमै हुन्छ, विधान सम्मत सहमति, विधान अनुसार गर्नु नै सहमति हो।
होइन, त्यो उजुरीमाथि निष्पक्ष छानबिन हुन्छ हुँदैन?
प्रतिवेदन मात्रै तयार गरेर जहाँ पार्टीमा लिएर जहाँ थन्काएर राख्ने हो कि अथवा के हुन्छ त्यस्तो भन्नु खोजेँ?
के को
जस्तै अनुशासन समितिले होइन छानबिन गरेर त्यो सम्बन्धी चाहिँ कुनै खालको रिपोर्टहरू दिए पछाडि त्यो चाहिँ लिएर आएर जहाँ थन्काएर राख्ने, जस्तै एकचोटि के भयो भने।
के भाइ सुन्नुहोस् है, अब तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने दुई तिनवटा कुराहरू म भन्न चाहन्छु। अब तपाईँहरूको प्रश्नको अभाव भएको जस्तो लाग्छ। म आफै प्रश्नको आफै संसाधित विषय कुराहरू के भन्न चाहन्छु। अनुशासन समिति भर्खर गठन भएको छ र अनुशासन समितिले सहमति अनुसार नै निर्णय गर्दछ। भर्खर गठन भएको बारे, भर्खर काम सुरु गरेको बारेमा धेरै कुरा भनिरहनु परेन। अब नेपाली काङ्ग्रेसको यो विधान पारित भएको छ, अनुशासन समिति गठन भएको छ, निर्वाचन समिति गठन भएको छ। नेपाली काङ्ग्रेसको विधानमा नयाँ विधान अनुसारको नियमावली संशोधन समिति गठन भएको छ, त्यो कामहरू अगाडि बढ्नेछ। अब छिटै नेपाली काङ्ग्रेसको विभागहरू अहिले नयाँ विधान अनुसार 28वटा विभागहरूको प्रावधान राखिएको छ, त्यो छिटै अब त्यो विधान विभागहरू गठन हुनेछ। त्यस्तै तपाईँको कार्य सम्पादन समिति पनि छिटै गठन हुनेछ। त्यस्तै तपाईँहरूको यो केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान, जसको प्रमुख म आफै छु विधान अनुसार, त्यो पनि छिटै अब चाहिँ गठन हुनेछ। र यसरी गठन भइसकेपछि नेपाली काङ्ग्रेसले देशभरिमा आगामी नयाँ वर्षकै सन्दर्भमा वैशाखदेखि नै राष्ट्रिय जागरण अभियान सञ्चालन देशभरिमा गर्नेछ। 165 निर्वाचन क्षेत्र, 77 जिल्ला, र 753 पालिकाहरूमा हामीहरूले क्रमशः क्रमिक रूपमा प्रतिनिधिहरू पनि पठाउनेछौँ। प्रशिक्षणको कार्यक्रम पनि हुनेछ र नयाँ विधानअनुसार सङ्गठनको संरचनाहरू निर्माण हुँदै जान्छ। र यसरी नेपाली काङ्ग्रेस तपाईँको नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रणाली जुन हामी ल्याएका छौँ त्यसको पक्षमा नेपाली जनतालाई नेपाली काङ्ग्रेसको माध्यमबाट नेपाली काङ्ग्रेसको नेतृत्वमा सङ्गठित गर्नेछ र नेपालमा कम्युनिस्ट विचारधाराको अन्त भइसकेको छ। नेपालमा कम्युनिस्ट शासन कसरी ल्याउन खोजेको छ भने यो सम्भव छैन। नेपालको संविधानले कम्युनिस्ट विचार र कम्युनिस्ट प्रणालीलाई चिन्दैन, यही हो बात।
अनि आजदेखि लगानी सम्मेलन सुरु हुँदैछ होइन। सरकारले एकदम तामझामका साथ अब हामी यति खर्ब अर्बको चाहिँ लगानी ल्याउँछौँ, लगानीको लागि यो यो परियोजना छन्, 12वटामा एमओयु हुन्छ भन्दैछ होइन। सरकारले प्रचारमा जसरी बाहिर ल्याइराखेको छ, साँच्चै वातावरण त्यस्तो छ छैन होइन? लगानी सम्मेलनबारे के भन्नुहुन्छ?
हेर्नुहोस्, लगानी सम्मेलन सुरुमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा नेपालमा भएको थियो। पहिलो लगानी सम्मेलन, राष्ट्रिय सम्मेलन धेरै सफल भएको थियो। अत्यन्त प्रतिकूल अवस्थामा, भुइँचालो गइसकेपछिको अवस्था थियो, अत्यन्त प्रतिकूल अवस्थामा लगानी सम्मेलन गरेको थियो, त्यो धेरै सफल मानिन्छ। हामी अहिले पनि लगानी सम्मेलन सफल होस् भन्ने नै चाहन्छौँ। नेपाली काङ्ग्रेसको चाहना, हाम्रो चाहना त नेपालमा लगानीकर्ताहरू आउन्, नेपालको समृद्धिको लागि परियोजनाहरू योजनाहरूमा स्वदेशी र विदेशी लगानीकर्ताहरूले लगानी गरून् भन्ने नै हाम्रो चाहना हो। तर तपाईँले वातावरणको कुरा जहाँ सोध्नुभयो, जुन किसिमको गृहकार्य सरकारले गर्नुपर्ने हो त्यो गरेको छैन। जुन किसिमको वातावरण सरकारले बनाउनु पर्ने हो लगानीको लागि त्यो बनाएको छैन। राजनीतिक रूपमा पनि त्यो वातावरण अनुकूल बनाएको छैन। लगानीको लागि कानुनहरू जुन हुनुपर्ने हो त्यो पनि भएको छैन। सङ्घीय संरचना हामीले ल्याएका छौँ। सङ्घीय शासनमा सङ्घीय सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको तहमा लगानीकर्ताहरूले कसरी आकर्षित हुने हो त्यस किसिमको अधिकार कर्तव्यहरू तपाईँको वर्गीकृत गरेर व्यवस्था गरिएको छैन। र त्यो सुनिश्चितता नहुँदाखेरि लगानीकर्ताहरूलाई प्रदेश तहमा लगानी गर्ने हो कि राष्ट्रिय तहमा लगानी गर्ने हो कि स्थानीय तहमा लगानी गर्ने हो कि, र जुन यो तिनटै तहमा लगानी गर्दा त्यो सम्बन्धित तहको निकायले सरकारले हाम्रो बारेमा के धारणा बनाउने हो, हाम्रो लगानीको ग्यारेन्टी दिने हो कि होइन भन्ने किसिमको गर्नुपर्ने गृह कार्यहरू अझै गर्न सकेको छैन। तर यसको बावजुद पनि आखिर हाम्रो देशको लगानी, हाम्रो देशमा लगानी गरोस् भन्ने हामी त जुनसुकै पार्टी भएको चाहन्छौँ। म चाहन्छु लगानी सम्मेलन सफल होस् भनेर।
अनि हिजो सरकारले चाहिँ के अरे प्रधानमन्त्रीले नै एउटा जवाफ पाउन, प्रधानमन्त्रीले हिजो चाहिँ के अरे हिजो राष्ट्रिय उद्योग बेचेर खानेहरू सरकारमा थिए, आज हामी चाहिँ त्यस्तो होइनौँ, खुला रूपमा आऊ भनेर भनेको छ। पार्टीको धारणा चाहिँ के छ यसमा?
त्यो सब उहाँको अज्ञानता र उहाँको प्रतिशोधपूर्ण र ईर्ष्यापूर्ण अभिव्यक्ति हो। यो सब निराधार हो, गलत हो। नेपालको अहिलेसम्मको जे जति विकास भएको छ, चाहे उद्योगको क्षेत्रमा, चाहे हवाई सेवाको क्षेत्रमा, चाहे ब्याङ्किङको क्षेत्रमा, चाहे युनिभर्सिटीको क्षेत्रमा, चाहे टेलिकम्युनिकेसनको क्षेत्रमा, चाहे स्वास्थ्यको क्षेत्रमा, चिकित्साको क्षेत्रमा, बाटोघाटोको क्षेत्रमा, त्यो सबै नेपाली काङ्ग्रेसको मात्रै हो, नेपाली काङ्ग्रेसले मात्रै गरेको छ, अरू कसैले गरेको।
पार्टीको चाहिँ कुनै एउटा आधिकारिक धारणाको विषयमा पनि काङ्ग्रेसका चाहिँ होइन मुख्य अन्यल हुने, कसो कुरा मान्ने कसो कुरा नमान्ने भन्ने जस्तो पनि हुने धारणाहरू नआउने।
अहिले तपाईँहरूले छाप्नेहरूले, सञ्चार माध्यमहरूले आफ्नो मिडियाको इन्ट्रेस्ट अनुसार त्यो बिचबिचको सब टिपेर छापिदिनु भएको छ। पार्टीको सबै लाइन एउटै छ।